अगाडि बढौँ, देशलाई समृद्ध बनाऔँ, देशमा शान्ति समृद्धि कायम रहोस्, यही शुभकामना व्यक्त गर्दै मेरो आफ्नो संक्षिप्त भनाइ अन्त गर्न चाहन्छु।
दुई स्टेप बनाइदिएको तल माथि सब मान्छे बस्ने त के गर्ने त्यहाँ?
धन्यवाद, नमस्कार।
अर्को पालि चाहिँ यसलाई उता सारेर सबै ब्लक गरिदिन्छु।
हाम्रो उत्तरी छिमेकी मित्र राष्ट्र चीनका महामहिम राष्ट्रपति सी जिनपिङको दुई दिने भ्रमण आज सम्पन्न भएको छ र यो अत्यन्त महत्त्वपूर्ण भ्रमण थियो। यसको निम्ति म चिनिया सरकार, नेपाल सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यो भ्रमण मूलत सफल नै रह्यो, तर सफलताको परिभाषा हामीले कसरी गर्नुपर्छ भने हाम्रा विदेशी पाहुना आउँदा खालि केटाकेटीमा मामा आउँदा मामाले के ल्याइदिए, के कति मिठाई दिए, कति दक्षिणा दिए भन्ने जस्तो सोच हामीले राख्नु हुँदैन। मित्र राष्ट्रहरूसँग सम्बन्ध भनेको एउटा राजनीतिक र समग्र एउटा सामरिक हितलाई ध्यानमा राखेर हुनुपर्छ। चीन सदैव हाम्रो मित्र राष्ट्र रहँदै आएको छ, खास समस्या छैन। त्यस अर्थमा यो भ्रमण राम्रो रह्यो, सुखद रह्यो भन्ने मलाई लाग्छ।